हामी कालापानीको समस्या, लिपियाधुरा र लिपुलेखको समस्या कूटनीतिक पहलका माध्यमबाट, राजनीतिक लेभलबाट समाधान होस् भन्ने चाहन्छौँ। गर्ने भनेको तपाईँ फेरि लड्ने, ल तैँले चाहिँ सेना ल्याइस् भने भारत र पाकिस्तान जस्तो म पनि सेना पठाउँछु, ल दुईटा सेनाका बिचमा हानाहान हुन्छ भनेर कहाँ सरकारले भन्छ त भने?
त्यहाँ जानुभन्दा अगाडि होइन, त्यसो भन्न खोजे होइन, त्यसो भन्न खोजे होइन,
त्यो भन्ने होइन नि त। पूर्वदेखि पश्चिमसम्म 1850 किलोमिटर भारतसँग सिमाना पर्छ हाम्रो, त्यसमध्ये झन्डै 650 किलोमिटरभन्दा बढी उसले मिच्याएको छ हाम्रो जमिन, एक तिहाई उसँग सिमाना परेको, बुझ्नुभयो नि। 26वटा जिल्लामध्ये 23वटा जिल्लामा सिमाना मिच्या छ, 23वटा जिल्लाको 71 ठाउँमा चाहिँ सिमाना मिच्या छ। कालापानी क्षेत्रमा मात्रै मैले अघि तपाईँलाई भने नि 397 स्क्वायर किलोमिटर छ, जुन मालदिप्सभन्दा बढी ठुलो, 100 किलोमिटर बढी हो होइन।
यसो हो।
नेपालको कार्यकारी प्रमुखले कहिले चाहिँ सीमाका बारेमा र देशको सीमा मिचिँदा, देशको भूमि अतिक्रमित हुँदा अथवा हाम्रो राष्ट्रियतामाथि हस्तक्षेप हुँदा, हाम्रो राजनीतिक चाहिँ तहमा चाहिँ हस्तक्षेप हुँदा कहिले खुल्लम खुल्ला बोलेका थिए। तर उसले मित्रवत व्यवहार गर्न सकेन, हाम्रो राष्ट्रिय चाहिँ सार्वभौमसत्ताको सम्मान गर्न सकेन होइन। हाम्रो चाहिँ नि भूमिमाथि अतिक्रमित गरिराख्यो, सीमा मिचिराख्यो भने स्वाभाविक रूपमा तपाईँले भने जस्तै उसप्रतिको व्यवहार र दृष्टिकोण चाहिँ फेर्न पर्छ।
आफै बोर्डिङ स्कुलको प्रिन्सिपल हुने, आफै ओनर हुने र सांसद पनि आफै हुने, समितिमा आफै बस्ने, आफै नियम बनाउने,
छन् हो नि, यस्तो पनि छ। यो एकदम राज्यको ढुकुटीबाट सेवा सुविधा लिएका सबै मान्छेहरूले, चाहे कर्मचारी हुन् चाहे राजनीतिक मान्छे, जनप्रतिनिधिहरू, सेना, पुलिस, कर्मचारी, शिक्षक, सुन्नुहोस् न, यो भावनात्मक कुरा हो, भावनात्मक कुरा हो यो।
केही गर्न पर्दैन। तपाईँहरूले आफ्नो पार्टीका कम्तीमा आफ्नो पार्टीका यस्ता किसिमका नेताहरूको सूची मात्रै पनि टाँस दिनुभयो भने धेरै काम हुन्छ। भावना त कसरी हुन्छ? फ्याक्ट, स्ट्राटेजिक कुरा हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज पनि हामी जल्दोबल्दो राष्ट्रिय राजनीतिक मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेकपाको भ्रातृ सङ्गठन अनेरा सभ्यूका अध्यक्ष ऐन महर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब अहिले निकै पेचिलो विषय हाम्रो सीमा मिचिएको कुरो र यसमा तपाईँको सङ्गठनले पनि तदारुकता देखाएको छ। सडक प्रदर्शनदेखि लिएर सीमामा पुगेर झन्डा गाड्नेसम्मका कामहरू हामीले देखिरहेका छौँ।
हजुर,
अहिले ठ्याक्कै लेटेस्ट तपाईँको सङ्गठनले यो मामिलामा के गरिरहेको छ?
अब यो मामिलामा अहिले मात्रै होइन, हामी सधैँभरि अत्यन्तै स्पष्ट छौँ। हाम्रो राष्ट्रियताको रक्षा गर्ने, सीमाको रक्षा गर्ने, सार्वभौमसत्ताको रक्षा गर्ने त्यो हाम्रो प्रमुख दायित्वको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसकारण अब अहिले खास गरिकन सीमा अतिक्रमण नेपालको जुन भएको छ कालापानी क्षेत्रमा, कालापानी, लिपियाधुरा र लिपुलेख अतिक्रमण गरेर भारतले आफ्नो पोलिटिकल नक्सामा त्यसलाई चाहिँ समावेश गरेर सार्वजनिक गरेको छ। यसप्रति हामीले घोर आपत्ति प्रकट गर्दै विभिन्न कार्यक्रमहरू हामीले चाहिँ गरिरहेका छौँ। सडक प्रदर्शन गऱ्यौँ हामीले, भारतीय दूतावासमा गएर पनि धरना कार्यक्रम दियौँ, विरोध प्रदर्शन गऱ्यौँ। त्यति मात्र होइन, हामीले परराष्ट्र मन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझाएर नेपाल सरकारको ध्यानाकर्षण गराउने काम गऱ्यौँ र सरकारलाई एक प्रकारको मोरल बुस्टअप पनि गऱ्यौँ हामीले। र आज मात्रै पनि अनेरा सोबिउबाट निर्वाचित भएको स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसले एउटा अन्तर्क्रिया कार्यक्रम गरेको छ, जसमा सीमाविदहरू, राजनीतिक नेतृत्वहरू सहितको उपस्थितिमा एउटा अन्तर्क्रिया सम्पन्न भएको छ। अब हिजो अस्ति मात्रै तपाईँले देखिसक्नु भएको छ, इलामको सन्दकपुरमा अनरासुका साथीहरूले सीमामै गएर अनरासुको नेपालको झन्डा गाड्ने, नेपाली भूमिमा नेपालको झन्डा गाड्ने, जुन चाहिँ भारतीय चाहिँ एसएसबीद्वारा अतिक्रमित थियो होइन, त्यो काम हामीले गरेका छौँ। र हामी निरन्तर रूपमा हाम्रो सीमाको रक्षाका लागि हामी निरन्तर जुटिरहनेछौँ। यस्ता खालका कार्यक्रमहरू हामी रचनात्मक कार्यक्रमहरू गरिरहनेछौँ, गर्दै जानेछौँ।
प्रभाव चाहिँ कस्तो परिरहेको छ तपाईँहरूका कामहरूको?
स्वाभाविक रूपमा प्रभाव पर्ने कुरा त अब यसलाई कसरी लान सकिन्छ भने अब राष्ट्रियताको रक्षा गर्ने कुरामा होइन, भूमि जोगाउने कुरामा, त्यसका खातिर आवाज उठाउने कुराका सन्दर्भमा त्यसको प्रभाव त परि नै हाल्छ नि। हामीले गरेको मुभमेन्टले प्रभाव त परि नै हाल्छ नि। सरकारलाई पनि पर्याप्त मात्रामा नैतिक बल प्रदान गरेको छ भन्ने मलाई लाग्छ। दबाबसहितको नैतिक बल होइन, दबाब पनि फिलिङ गरेको छ र नैतिक बल पनि उसलाई प्राप्त भएको छ, ताकि यो सीमाको बारेमा भारतीय पक्षसँग कुरा गर्नका निमित्त भन्ने लाग्छ मलाई। थप प्रभाव अब अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय चाहिँ समुदायका बिचमा पनि यसको एउटा सन्देश गएको छ भन्ने लाग्छ मलाई, गतिलो सन्देश गएको छ। मैले हिजो मात्रै चाहिँ केही भारतीय मिडियाहरूमा, भारतीय टेलिभिजनहरूमा हाम्रा आन्दोलनहरूका फुटेजहरू, हाम्रो आन्दोलनलाई लिएर भारतीय मिडियाहरूले बनाएका दृष्टिकोणहरू मैले हेर्ने सुन्ने सुनेको थिएँ। त्यसैले प्रशस्त मात्रामा यसले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ घचघच्याउन, दबाब सिर्जना गर्न चाहिँ प्रभाव परेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको चाहिँ प्रभाव परेको छ, भारतलाई पनि यसको प्रभाव परेको छ र नेपालमा पनि सबै आम जागरण ल्याउने कुरामा पनि यसले प्रभाव परेको छ। सत्तालाई, राज्यलाई पनि नैतिक चाहिँ बल यसले प्रदान गरेको छ, दबाबसहितको नैतिक बल प्रदान गरेको छ।
तर केही रिपोर्ट कस्ता आएका छन् भने तपाईँहरू इलामको सन्दकपुर पुगेपछि, तपाईँहरूको इलामको सङ्गठन त्यहाँ पुगेपछि केही दिनका लागि, एक समयका लागि रमाइलो भयो होइन, त्यहाँ झन्डा त गाडियो, तर त्यसपछि के सूचनाहरू आइरहेका छन् भने त्यहाँ नेपालीलाई प्रवेश निषेध गरिएको छ, फोटो खिच्न पनि दिएको छैन।
त्यसकारणले हजुर, पहिलो कुरा तपाईँलाई प्रश्न पारौँ, हामी सीमा सुरक्षाका लागि लड्दै गर्दा, सीमा अतिक्रमणका विरुद्धमा लड्दै गर्दा हामीले रमाइलो गरेका होइनौँ, होइन? हामीलाई रमाइलो गर्नु छैन। नेपाल भूमि मिचिँदा, नेपाल आमामाथि बलात्कार हुँदा, नेपालको चाहिँ नि आमा अस्मितामाथि यस्ता खालका चाहिँ थिचोमिचो हुँदा हामीलाई रमाइलो गर्नु छैन। यसले हाम्रो मन पोल्छ, पीडा हुन्छ, भतभती हामीलाई चाहिँ बसिन सक्नुहुन्छ, उकुस मुकुस हुन्छ। त्यसकारण हामी चाहिँ यस्ता खालका विभिन्न खालका मुभमेन्टहरू, गतिविधिहरू, आन्दोलनका कार्यक्रमहरू, सङ्घर्षका कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाउने गर्छौँ। र सन्दकपुरका सन्दर्भमा पनि हामी त्यहाँ रमाइलो गर्न गएका होइनौँ। अनुराष्ट्रको पङ्क्ति सन्दकपुरमा कुनै चाहिँ रमाइलो गर्न ट्रेकिङ अथवा चाहिँ नि गएको होइन, त्यहाँ हाइकिङ गएको होइन, होइन? पीडा भएर मन जलेर आफ्नो भूमिमाथि थिचोमिचो भएको देख्न नसकेर आफ्नो चाहिँ सीमामाथि चाहिँ दिन दहाडै चाहिँ विदेशी सेना आएर, विदेशी सुरक्षा बल आएर चाहिँ अतिक्रमित गर्दा नेपालीहरूलाई प्रवेश निषेध गरेको देखेको चाहिँ सहन नसकेर त्यहाँ पुगेको, त्यो चाहिँ उकुस मुकुस भएर सफोकेसन भएर गएको र त्यहाँ स्वाभाविक रूपमा सीमा सुरक्षा बलसँग उसले बैठुजोरी गर्यो, मुकाबला गर्यो र आफ्नो भूमिमा गएर नेपाली झन्डा गाडेको। र त्यसपछि त्यहाँ कुराकानी हुँदा हिजो मात्रै पनि त्यहाँको चाहिँ मैले सुनेको छु गाउँपालिकाको अध्यक्ष पनि त्यहाँ पुगेर आउनुभयो, फेरि पनि मान्छेहरू आउने जाने फोटो खिच्ने गरिरहेका छन् र त्यसपछि त्यस्तो भएको छैन। आज मात्रै पनि हाम्रा त्यहाँका साथीहरूले फेरि नयाँ खबर यो हिजो हटेको छ, मजाले आफ्नो ठाउँमा गएको छ।
त्यो क्षेत्रबाट भारतीय अर्धसैनिक बल पछि हटेको छ कि
पुरानो जसरी अस्ति अतिक्रमित गरेर त्यो हाम्रो भ्यू टावर बनाउन दिएन नि, त्यहाँबाट पछि हटेर आफ्नो जहाँ पहिला थियो त्यहाँ गएर बसेको छ।
अब भ्यू टावर बनाउने काम अगाडि बढ्यो कि त्यस्तै रोकिएको छ?
भ्यू टावर त अब गाउँपालिकाले अगाडि बढाउला, त्यो त गाउँपालिकाको काम हो, गाउँपालिकाले गरिरहेको थियो र मलाई लाग्छ त्यो अगाडि बढाउँछ, गाउँपालिकाले बढाउनुपर्छ।
सन्दकपुर आफ्नो ठाउँमा रह्यो, तर त्योभन्दा पनि बढी चर्चामा हाम्रो चाहिँ कालापानी, लिम्पियाधुराको कुरा थियो। तपाईँहरू त्यहाँ चाहिँ नजाने?
कालापानी पनि हामी गयौँ पहिला, होइन? हामी 54 तपाईँलाई थाहा छ 54-55 सालमा गयौँ। तर अब हामी के तपाईँलाई के कुरा प्रश्न पार्न चाहन्छौँ भने कालापानीमा चाहिँ त्यहाँको सेना चाहिँ 1962देखि त्यहाँ बसिरहेको छ। त्यो हिजो आज होइन नि त। सन्दकपुरमा त हिजो अस्ति आए, त्यसकारण तुरुन्तै त्यसको प्रतिवाद भयो, होइन? तर कालापानीमा त 1962देखि क्याम्प खडा गरेर बसेको छ नि। त्यो चाहिँ हामी गएर, हामी त गैर सैनिक हो नि, जनता हो नि, होइन? हामी गएर त्यहाँको सेनालाई चाहिँ लखेट्छौँ र लखेट्न सक्छौँ भन्ने कुरा होइन, है?
सन्दकपुरमा त लखेटियो नि,
होइन, सन्दकपुरमा त त्यहाँ मैले अघि पनि भनिहालेँ, त्यहाँ क्याम्प खडा गरेर बसेको छ। सन्दकपुरमा चाहिँ केही 2-4 दिन पहरा दिन आएको, अतिक्रमण गर्ने प्रयास गरेको उसले, त्यो हामीले तुरुन्तै त्यसको प्रतिवाद गऱ्यौँ।
मारिन्छौ भन्ने डर हो कालापानीमा गएर।
त्यो होइन, मारिन्छु भन्ने होइन। त्यो समय तपाईँलाई म भनौँ, हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दछौँ। पञ्चशीलका 5 सिद्धान्तका आधारमा हामीले परराष्ट्र नीतिलाई मान्य गरेका छौँ। परराष्ट्र नीति भनेको हाम्रो पञ्चशीलका 5 सिद्धान्तका आधारमा अगाडि बढिरहेको छ। त हामी शान्तिका पक्षमा छौँ। हामी कोही देशसँग पनि, भारतसँग र चिनसँग मात्र होइन, कोही देशसँग पनि हामी सैन्य चाहिँ बलका आधारमा लडाइँ लड्न चाहँदैनौँ, होइन? हामी शान्तिको पक्षमा भएको हुनाले हामी कालापानीको समस्या, लिपियाधुरा र लिपुलेखको समस्या कूटनीतिक पहलका माध्यमबाट, राजनीतिक लेभलबाट समाधान होस् भन्ने चाहन्छौँ। त्यसकारण सुन्नुहोस् न, त्यसकारण
यसो सन्दकपुरमा तपाईँको सङ्गठन आफै पुगेर झन्डा गाड्यो, कालापानीमा अनरिया समिति चाहिँ किन नपुग्ने?
होइन, सुन्नुहोस् न,
त्यहाँ चाहिँ उनीहरूले 1962बाट उनीहरूको त्यहाँ सेना छ भनेर डराएर बस्ने?
तपाईँलाई म भनौँ, त्यो डराएर होइन, यसलाई डराएर भन्ने बुझ्दै नबुझ्नुहोस्, होइन? यदि सुन्नुहोस् न, तपाईँलाई म भनौँ, तपाईँलाई यहाँनिर तपाईँलाई म यो कुरा प्रश्न पारौँ, तपाईँको क्वेसन जायज होला, होइन?
पुग्नु पर्यो नि त। सन्दकपुरमा पुग्ने, कालापानी नपुग्ने।
तर यसको चाहिँ नि चाहिँ त्यहाँको भौगोलिक अवस्था, यसको परिस्थिति, होइन, यसको चाहिँ आधारहरूका बारेमा पनि हामीले छलफल गरौँ न, होइन? जस्तो तपाईँ कालापानीको विषयमा म कुराकानी अघि गर्दै थिएँ। पहिलो कुरा 1962देखि त्यहाँ चाहिँ क्याम्प खडा गरेर बसेको छ, ठुलो चाहिँ नि क्षेत्रफल ओगटेर बसेको छ, झन्डै 397, 372 भन्ने थियो, अहिले चाहिँ बढेर 397 पुगेको छ। किनभने लिपियाधुराको चाहिँ एरिया चाहिँ 335 स्क्वायर किलोमिटर छ र यता चाहिँ 62 भन्ने छ, होइन? कालापानीको 397 स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेर बसेको छ, मतलब हाम्रो त्यहाँ चाहिँ अतिक्रमित भएको छ। र यो आजभन्दा झन्डै मैले अघि पनि 1962 भनेपछि अहिले यो 2020 पर्सि सुरु हुँदैछ, होइन? झन्डै झन्डै चाहिँ तपाईँको 38 र 20 58 57 58 वर्ष अगाडिदेखिको समस्या हो। यो चाहिँ हामीले गएर होइन उत्तेजित बनाएर रमाइलो त होला एकछिन त हामीलाई गर्ने त गरौँ, त्यहाँ त होइन त्यो क्याम्प खडा गरेर चाहिँ बसेको सेनालाई हामीले लखेट्दैनौँ, लखेट्न सक्दैनौँ। त्यो गर्न पनि हुँदैन।
खबरदारी हो नि, सचेत गराउने हो नि।
खबरदारी त तपाईँले हामीले गरिरहेकै छौँ नि, खबरदारी त पक्नुहोस् न, पक्नुहोस् न मलाई
मेरो प्रश्न के हो भने यहीँनिर ठिक छ, तपाईँहरू एउटा भावनात्मक रूपमा सीमा क्षेत्रमा पुग्नुभयो, त्यसको सम्मान गर्नुपर्ने आफ्नो ठाउँमा होला, तर सीमा रक्षाको काम न अनेरास्ववियुले गर्न सक्छ न कुनै विद्यार्थी सङ्गठनले गर्न सक्छन्।
त्यही सुन्नुहोस् न, सुन्नुहोस् न, नेपालको सुरक्षाले गर्ने हो,
यो काम नेपालको सुरक्षा निकायको हुनुपर्ने थियो, तर सुरक्षा निकायहरूलाई तपाईँहरूले प्रेसर गरेका खोइ,
सुरक्षा होइन।
कालापानीमा पठाउने, सन्दुकपुरमा पठाउने, तपाईँ हामी जाउँला,
सुन्नुहोस्, तपाईँले फेरि सुन्नु न, तपाईँले यसलाई यसरी बुझ्नुपर्छ, यसलाई कसरी बुझ्नुपर्छ भने सुरक्षा निकायलाई पनि हामीले खबरदारी गर्ने होइन। सुरक्षा निकाय त सरकारको अङ्ग हो नि, सरकारले निर्णय गरेर सुरक्षा निकाय त जानुपर्छ नि।
गभर्मेन्टलाई प्रेसर हुनु पर्यो नि।
हो, मुख्य कुरा गभर्मेन्टको कुरा हो। गभर्मेन्टका सन्दर्भमा म तपाईँलाई भनौँ, नेपालको इतिहासमा जस्तो मैले तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, सीमा अतिक्रमण यो पहिलोपटक भएको होइन, होइन। सन् 1850देखि आज सन् 2020 भएको छ। सुगौली सन्धि 1816मा भयो, त्यसको 1846-47सम्म सुगौली सन्धिमा चाहिँ जे जति नेपालको सीमा छ त्यो कायम छ र 1850देखि चाहिँ क्रमिक रूपमा हाम्रा सीमाहरू अतिक्रमित हुन थालेका छन्। 1850देखिको समस्या हो यो, बुझ्नुभयो नि। 1850देखिको समस्या हुँदै गर्दा 1850देखि 2020सम्म सरकारहरू पनि बने। कुनै न कुनै बेला कुनै न कुनै किसिमका सरकार थियो नि त, कहिले होइन राजतन्त्र थियो होला, कहिले राणाशाही थियो होला, कहिले पञ्चायत थियो, कहिले प्रजातन्त्र थियो, अहिले गणतन्त्र छ, तर सरकारहरू थिए। कुनै पनि सरकारले बोलेन, होइन, बोलेन नि। तर यसपटक सरकारले राजनीतिक सहमति कायम गर्ने प्रयास गर्यो। सर्वपक्षीय चाहिँ तपाईँको मिटिङ बोलायो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालुवाटारमा बोलाउनु भयो, तपाईँलाई थाहा छ त्यो कुरा।
त्यो पनि सरकार आफ्नो तदारुकतामा होइन, यसपटक पनि जनताका आवाज प्रस्फुटन भइसकेपछि त्यसपछि हो।
त्यहाँ किन होइन हो जनता, त्यो त हामीले गऱ्यौँ नि त। हो, तपाईँले मैले भने नि, जस्तो तपाईँले भन्नुभयो नि प्रभाव पऱ्यो कि परेन भन्नुभयो नि, सरकारले राजनीतिक सहमति जुटाउनका निम्ति सर्वपक्षीय बैठक बोलाउने ठाउँमा पुग्यो नि, त्यो हाम्रो आन्दोलनको उपज थियो, हाम्रो चाहिँ दबाब, हाम्रो चाहिँ नैतिक बल।
तर सरकारले परराष्ट्र मार्फत भनेको छ,
किन त भन्दा जनता पक्षमा छन्, यो चाहिँ सीमा छोड्न चाहन्नन्, यो कुरालाई जनताको यो भावनालाई क्यास गर्नुपर्छ भनेर सरकारले त्यसको क्यास गर्यो, बुझ्नुभयो नि। जे सरकारले बुझ्ने त जनताकै भावना हो नि, जनता के चाहन्छन् होइन।
सरकारका बारेमा प्रश्न गर्छु, सरकार अझै चाहिँ साहसपूर्वक आउन सकेको छैन, त्यस सम्बन्धी मेरा प्रश्नहरू रहलान्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, साहस पक्नुहोस् न, साहसपूर्वक आउन सकेको छ छैन त्यो विषयमा समीक्षा गरौँ, छलफल गरौँ। तपाईँलाई भन्नु राजनीतिक सहमति गर्यो होइन, त्यति मात्र होइन, चाहिँ तपाईँको कूटनीतिक पहलका माध्यमबाट भारतसँग कुराकानी गर्ने भन्यो। भनिसकेपछि चाहिँ अब यस्तो अवस्था जब कूटनीतिक पहलका माध्यमबाट राजनीतिक लेभलबाट भारतसँग कुराकानी गर्ने भनिसकेपछि हामीले थप वातावरण उद्वेलित बनाउनु हुँदैन, थप चाहिँ हामीले त्यसलाई चाहिँ प्रोभोक गर्ने, बिगार्ने होइन काम गर्नु हुँदैन। हामी पनि जिम्मेवार बन्नुपर्छ, किन भन्दा फेरि पनि गर्ने सरकारले नै हो नि यसको पहल कदमी त।
ठिक छ, ठिक छ, ठिक छ, यो दोहोरो हुन्छ, यो दोहोरो हुन्छ।
र सरकारले मलाई के विश्वास छ भने त्यति मात्र होइन, त सुन्नुहोस्,
नेपाल सरकारले जहिले पनि चाहिँ संयमता अपनाउनु पर्ने, अब नेपाली सेनालाई बढी चाहिँ उत्तेजित बनाएर उसमा तनाव बोर्डरमा नगरौँ भन्ने आफ्नो ठाउँ होला, तर इन्डियाले पनि त त्यो सोच्नु पर्यो नि, इन्डियाले पनि सोच्नु पर्यो नि।
तपाईँले एउटा कुरा चाहिँ बुझ्नुहोस् है, फेरि तपाईँले एउटा कुरा के प्रश्न हुनुपर्छ भने मैले उत्तेजित भएर तपाईँका अगाडि तपाईँको भ्यू बढाउनका लागि होइन, अथवा चाहिँ मान्छेहरूले चाहिँ लाइक कमेन्ट बढाउनका लागि, सेयर बढाउनका लागि जे पनि बोल्न त सकुला, तर म कति जिम्मेवार छु भन्ने कुरा बुझ्नुपर्छ। हामी साँच्चीकै देशभक्त नेपाली हो, हामी राष्ट्रप्रेमी नेपाली होस्, नेपालको सीमालाई चाहिँ अतिक्रमित हुनबाट जोगाउँछौँ होइन, जोगाउँछौँ, नेपालको भूमि फिर्ता ल्याउँछौँ भने हामी फेरि पनि भन्न चाहन्छौँ भारतसँग सैन्य बलका आधारमा सरकारले लड्ने होइन, लड्न चाहँदैन, पहल गर्छ राजनीतिक माध्यममा के अरे लेभलबाट कूटनीतिक पहल गर्छ, त्यो पनि भएन भने त्यसपछि यसलाई अन्तर्राष्ट्रियकरण गर्ने होला, युएनसँग पहल गर्ने होला, अरू चाहिँ देशमा चाहिँ जाने होला, गर्ने होला।
र त्यहाँ जानुभन्दा अगाडि होइन, त्यहाँ जानुभन्दा अगाडि, त्यहाँ जानुभन्दा अगाडि
तर त्योभन्दा अगाडि गर्ने त्यही हो नि। गर्ने भनेको तपाईँ फेरि लड्ने, ल तैँले चाहिँ सेना ल्याइस् भने भारत र पाकिस्तान जस्तो म पनि सेना पठाउँछु, ल दुईटा सेनाका बिचमा हानाहान हुन्छ भनेर कहाँ सरकारले भन्छ त भने त्यो भन्ने होइन नि त।
होइन, होइन, त्यसो भन्न खोजे होइन, त्यसो भन्न खोजे होइन, त्यो परिस्थितिमा जानुभन्दा अगाडि मेरो देशको सीमा कति छ, सीमामा अतिक्रमण भइरहेको छ कि छैन, कहाँको सीमाको अवस्था के छ भन्ने कुराको जानकारी रिपोर्टिङ गर्नको निम्ति हाम्रो सशस्त्र प्रहरीलाई पठाइएको छ।
अझ यसो सुन्नुहोस्, नेपालको कार्यकारी प्रमुख भएर किसिमजी त्यही त
तर उसले त हामीलाई रिपोर्टिङ दिन पनि सकेन, यतिको चाहिँ अतिक्रमण भइसकेको रहेछ नि, होइन। अब यसको निम्ति तदारुकता अपनाउनुको निम्ति त्यहाँ सेना पठाउने हो कि, सेना पठाउनुको अर्थ फाइट खेल्न मात्रै होइन नि त, विश्वासको लागि पनि हो, एकुरेट डाटा ल्याऊ भन्नुको लागि पनि हो, होइन। अहिले पब्लिकबाट त्यो किसिमको प्रेसर पनि आएको छ। यतातर्फ तपाईँहरूले आफ्नो गभर्मेन्टको ध्यान आकर्षण गराउनुहोस् न।
होइन, एकदम एकदम हामी गभर्मेन्टको ध्यान आकर्षण गराइरहेका छौँ र मलाई के विश्वास छ भने म यद्यपि गभर्मेन्टको यहाँ एडभोकेसी गरिरहेको छैन, तर एज अ चाहिँ सिटिजन होइन त, एज अ चाहिँ तपाईँको नागरिक, यो देशको सचेत नागरिक, देशभक्त नागरिकका हैसियतले जे हो त्यो भन्नुपर्छ नि, आँखाले देखेको कुरा होइन, सत्य तथ्यका आधारमा त बोल्नुपर्छ है, आग्रह गरेर राखेर आउँदैन। डेमोक्रेसीमा आग्रह पूर्वाग्रहको कुनै पनि स्थान हुँदैन। सरकारले, तपाईँ एकचोटि हेर्नुहोस्, समीक्षा गर्नुहोस्, एकचोटि फ्ल्यासब्याकमा जानुहोस्, पृष्ठभूमिमा जानुहोस्। नेपालको कार्यकारी प्रमुखले, होइन, नेपालको कार्यकारी प्रमुखले कहिले चाहिँ सीमाका बारेमा र देशको सीमा मिचिँदा, देशको भूमि अतिक्रमित हुँदा अथवा हाम्रो राष्ट्रियतामाथि हस्तक्षेप हुँदा, हाम्रो राजनीतिक चाहिँ तहमा चाहिँ हस्तक्षेप हुँदा कहिले खुल्लम खुल्ला बोलेका थिए? तपाईँले एउटा मात्र दृष्टान्त बताउँ। 72 सालमा नाकाबन्दी भयो नि, सरकार थियो नि देशमा, तपाईँलाई थाहा छ, तपाईँलाई पनि हेक्का होला, तपाईँलाई पनि त स्मरण हुनुपर्ने हो। देशमा रहेको सरकारले नाकाबन्दी होसम्म भन्न सकेन। पछि केपी ओलीको नेतृत्वमा फेरि सरकार बन्यो, त्यसले डटेर सामना गर्यो, नाकाबन्दी बन्यो, आखिर झुक्नु पर्यो। र अहिलेको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीले हिजो मात्रै कार्यक्रममा भनेको तपाईँले सुन्नुभयो होला, कालापानी भूमि, लिपुलेक, होइन, कालीबारीको सम्पूर्ण भूमि नेपालको, कालापानी, लिपुलेक र लिपियाधुरा नेपालको हो, त्यो हाम्रो भूमि हो, हाम्रो सीमा काली नदीसम्म हो, त्यो हाम्रो भूमि हो। र त्यहाँ रहेको भारतीय सेना चाहिँ भारतले फिर्ता लैजाओस्, हामी त्यो चाहन्छौँ। हामी कसैको भूमि एक इन्च लिनु पनि छैन, हामी एक इन्च भूमि कसैलाई छोड्न पनि छोड्दैनौँ।
यस्तो भए नेपालको ट्रेन्ड के भयो भने नेपालको राजनीतिक ट्रेन्ड र नेताहरूको, मेरो प्रश्न ठिक छ, मेरो प्रश्न एउटा के छ भने नेपालको राजनीतिक,
तर अत्यन्तै प्रष्ट रूपमा भन्नुपर्छ छैन त भने तपाईँले परराष्ट्र मन्त्रीको कुरा पनि सुनिरहनु भएको छ नि, यसलाई एप्रिसिएट गर्ने कि नगर्ने? मतलब नेकपाको सरकार हो, केपी ओलीको प्रधानमन्त्री हुन्, त्यसकारण उनले बोलेका जे कुरालाई पनि हामीले किन मान्ने भन्ने हो नि त फरक कुरा हो।
त्यो मैले भनेको छैन,
तर कार्यकारी प्रधानमन्त्रीका हैसियतले बोलिरहँदा यो कुरालाई हामीले एप्रिसिएट गर्ने कि नगर्ने, यसलाई सम्मान गर्ने कि नगर्ने?
समग्र राजनीतिक प्रणाली यो देशको कस्तो छ भने त्यसैमा मेरो प्रश्न छ, हाम्रो देशको राजनीतिक प्रणाली कस्तोमा गयो भने नेताहरूले भाषण गर्ने, भाषणको प्रशंसा गर्ने, तर संस्थागत रूपमा प्रक्रिया अगाडि नबढाउने। तपाईँको कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाऊ भनेर भाषण गरेर सेना फिर्ता हुने हो र संस्थागत रूपमा त्यो प्रक्रिया अगाडि बढ्नु पर्यो नि, त्यो मलाई देखाइदिनुहोस् त।
ए हेर्नुहोस्, तपाईँको के हुन्छ भने परिणाम देखिन्छ, प्रोसेस देखिँदैन, होइन? हामीले परिणाम खोज्छौँ, परिणाम ल्याउनका निम्ति प्रोसेस अनिवार्य हुन्छ, होइन? र सरकारले त्यो प्रोसेस गरिरहेको छ अहिले, होइन?
के छ जस्तै
त्यो प्रोसेस बाहिर आयो, जस्तै तपाईँको अहिले सचिव स्तरीय आयोगहरू बनिरहेको छ, त्यहाँ छलफल भएको छ। सरकारले अस्ति मात्रै नेकपाको, सुन्नुहोस् न, नेकपाको सुन्नुहोस् न, नेकपाको सचिवालयको बैठकमा प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभएको छ, भारतसँग कूटनीतिक के अरे वार्ता गर्नका निमित्त छलफल प्रस्ताव तयार पारिँदैछ र अगाडि बढाइँदैछ भन्नुभएको छ।
त्यो त पहिल्यैदेखि हो, सचिव स्तरीय समिति बनेको आज होइन नि, त्यो त पहिल्यैदेखि हो।
प्रस्ताव तयार पारिँदैछ नि त नेपाल सरकार, त्यो त टाइम लाग्छ नि, ओभरनाइट हुन्छ र केही कुरा। 1850देखिको समस्या होइन, कति भयो, झन्डै झन्डै 200 वर्ष हुन लाग्यो, 170 वर्ष भयो, समस्या भएको छैन, समाधान भएको छैन। आज अस्ति 3-4 दिन अगाडि उठ्यो, आजै समाधान हुन्छ? टाइम लाग्ला नि, 1 महिना 2 महिना 1 वर्ष लाग्ला नि।
समाधान खोजेको होइन, सामान्य एउटा मानिसहरूको चासो केमा छ भने
तर सरकार, म यति कुरा भन्छु तपाईँलाई, दृढ छ, हुनुपर्छ। हामी विरोध गर्छौँ नत्र सडकमा जाने हामी सरकारले चाहिँ हामीलाई के विश्वास छ भने यो सरकारप्रति, यो नेतृत्वप्रति, किन त भन्दा सरकारमा रहेका सबै नेतृत्वले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, पार्टीका नेताहरूले सबैले यो समस्या समाधान हुन्छ, हुनुपर्छ। भारतले आफ्नो सेना कालापानीबाट फिर्ता लैजानुपर्छ। कालापानी, लिपियाधुरा र लिपुलेख हाम्रो भूमि हो। हामी यो चाहिँ कूटनीतिक माध्यमबाट आवश्यकता पऱ्यो भने भारतका प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले डाइरेक्ट कुरा गरेर भए पनि यो समस्या समाधान गर्छौँ भनेकोले हामी विश्वस्त छौँ।
एकदम
र विश्वस्त सुन्नुहोस्, जुन दिन यो सकिँदैन भन्छन् हामी त्यसको सडकमा आउँछौँ। यो कुरा चाहिँ तपाईँ राख्नुहोस्, यो चाहिँ तपाईँ रेकर्ड गरेर राख्नुहोस्, ऐन महरले बोलेको यो कुरा।
सकिँदैन त के भन्थे, सकिँदैन भनेको दिन नेताहरूको राजनीति नै समाप्त हुन्छ। तर एउटा अपेक्षा यो देशमा के गरिएको छ भने यो देशमा त भारतका राजदूत छन् नि, प्रधानमन्त्रीज्यूले जे सार्वजनिक कार्यक्रममा भन्नुभयो त्यही चिज भारतीय राजदूतलाई बोलाएर भनेको भए अथवा परराष्ट्र मन्त्रालयले भनेको भए अथवा हाम्रो राजदूत दिल्लीमा हुनुहुन्छ, हाम्रो राजदूत मार्फत भारतको ध्यानाकर्षण त्यहाँको सरकारलाई फर्मल्ली केही चिज गरेको भए नेपालीहरूको चित्त बुझ्थ्यो कि यो भाषणबाजी मात्रै भयो, भाषण त सबैले गरे
सुन्नुहोस् कृष्णजी, अब हेर्नुहोस्, म सरकारको प्रवक्ता त होइन, होइन, सरकारको प्रवक्ता होइन, म सरकारको आधिकारिक मान्छे पनि होइन, तर पनि मैले अघि पनि भनिहालेँ, यो देशको एउटा सचेत नागरिक भएको हुनाले राम्रो देखेको कुरा, सुनेको कुरा, जानेको कुरा भन्ने हो।
भनेपछि सरकारका काममा कमजोरी तपाईँलाई पनि लागेको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, कमजोरीको कुरा होइन, म भन्दैछु। पहिलो कुरा, भारतीय राजदूतलाई प्रधानमन्त्रीले बोलाउने, किन बोलाउने? राजदूतको के हैसियत र प्रधानमन्त्रीले बोलाउने? परराष्ट्र मन्त्रालयले बोलाउँछ नि, अथवा परराष्ट्र मन्त्रीको सचिवले बोलाउनुहुन्छ नि, चिफ अफ प्रोटोकल छ नि हाम्रो पनि, त्यसले बोलाउँछ नि, त्यसले बुझ्छ नि, होइन, उसको काम हो। र मलाई लाग्छ यो कुरा भएको छ भन्ने लाग्छ, मिडियामा कति आयो आयो। दोस्रो कुरा, नेपालका राजदूत भारतमा छन्, स्वाभाविक रूपमा मैले नेपालका राजदूतको सिधा कुरा जनतासँग, होइन, रविजीसँग एउटा इन्टरभ्यू सुनेको थिएँ, उहाँले मैले भारतको नेतृत्वसँग कुराकानी गरेको छु, गृहमन्त्रीलाई पनि भेटेको छु, होइन, र यहाँको चाहिँ परराष्ट्र मन्त्रालयको पनि पर्याप्त मात्रामा मैले ध्यान आकर्षण गराएको छु। र अझ उहाँले त कन्फिडेन्टली हामीसँग पर्याप्त मात्रामा तथ्यहरू छन्, प्रमाणहरू छन्, हामीसँग कालापानी लिपुलेख हाम्रो भूमि हो, हामी कुराकानी हुन्छौँ र भारत यसमा चाहिँ यो छोड्नुपर्छ, हाम्रो भूमिबाट उसले सेना फिर्ता गर्नुपर्छ भनेर मलाई लाग्छ त्यो चाहिँ त्यो कन्फिडेन्सका आधारमा बोल्नुभएको थियो उहाँले। त्यसकारण पनि हामीसँग तथ्य छन्, प्रमाण छन्। आज मात्रै हामीले त्यो मैले अघि भने के गर्दै हुनुहुन्थ्यो भने हामीले चाहिँ आरआर क्याम्पसमा त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनले गरेको कार्यक्रममा त्यहाँ एउटा नक्सा सार्वजनिक, यसको चाहिँ हिस्ट्रीसहितको नक्सा सार्वजनिकरण गरिएको थियो र 1850 भन्दा अगाडि, 1846 भन्दा अगाडिका नक्साहरूमा जति नक्साहरू सार्वजनिक भएका छन् त्यो पनि इस्ट इन्डिया कम्पनीद्वारै सार्वजनिक भएका नक्साहरू, जुन कुमाउँ गढवालदेखि लिएर इस्ट इन्डिया कम्पनी, त्यतिखेरको भारत सरकार, नेपाल त्यतिखेरको चाहिँ त्यो संयुक्त अधिराज्यको त्यो सरकारले सार्वजनिक गरेका चाहिँ काली नदीलाई सीमा स्पष्ट रूपमा देखाएको छ धेरैवटा नक्सामा, होइन। लिपियाधुरालाई चाहिँ नेपालको क्षेत्र देखाइएको छ। लिपियाधुराबाट आउने नदी जसलाई अहिले कुटियाङदी भनेर चाहिँ भारतले नामाकरण गरेको छ, त्यो नदीलाई नै काली नदी भनेर चाहिँ नामाकरण गरिएको छ त्यसमा, होइन। त प्रष्ट रूपमा हामीसँग छन्। त्यति मात्र होइन, जनगणना सुन्नुहोस् न, जनगणना पछिल्लो समय पनि 2018 मा जनगणना भएको छ, चुनावहरू भएका छन्, मतदाताहरूले मत हालेका छन्।
अब हामीसँग प्रमाणहरू रहेको सन्दर्भमा तर एउटा नेपालको नागरिक विभाग र नेपाल पक्षबाट नेपाल
त पर्याप्त मात्रामा हामीसँग प्रमाण छन् भने यो सुन्नुहोस्, योभन्दा अगाडि किन समाधान भएन यो कुरा उठ्दा पनि, र अहिले किन यो चाहिँ समाधान हुने आश गरिन्छ त भन्दा योभन्दा अगाडि प्रधानमन्त्रीले अस्ति दुईवटा कुरा भन्नुभएको थियो, तपाईँले ख्याल गर्नुभएको भएन त्यो कुरा ध्यान दिनुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा। जब सीमा अतिक्रमण हुन्छ अथवा राष्ट्रियतामाथि हस्तक्षेप, वैदेशिक हस्तक्षेप बढ्छ, होइन, भूमि अतिक्रमित हुन्छ, होइन, वैदेशिक राजनीतिक आर्थिक यस्ता खालका हस्तक्षेपहरूलाई रोक्नका निमित्त, त्यसको प्रतिवाद गर्नका निमित्त, सामना गर्नका निमित्त देशभित्र दुईवटा चिज चाहिन्छ। एउटा राष्ट्रिय सहमति चाहिन्छ, होइन, राष्ट्रिय सहमति आवश्यकता पर्दछ, त्यो आज प्राप्त भएको छ, होइन। र दोस्रो कुरा, त्यो कुरालाई त्यो सहमतिका आधारमा दृढतापूर्वक बलियो गरी सामना गर्ने, कुरा राख्ने र अगाडि बढ्ने सरकार चाहिन्छ। त्यो सरकार पनि छ, त्यसको नेतृत्व मैले गरेको छु र यो सरकारले गर्छ भन्नुभएको छ। योभन्दा अगाडि किन भएन त भन्दा एउटा पहिलो कुरा त हामी फेरि दलहरूलाई नेताहरूलाई मात्र दोष नदिउँ, हामी राजनीतिक परिवर्तनको आन्दोलनमा धेरै लडिरह्यौँ, आन्तरिक आन्तरिक द्वन्द्वमा फस्यौँ, कहिले राणाशाहीका विरुद्धमा लड्यौँ, कहिले पञ्चायतका विरुद्धमा लड्यौँ, कहिले चाहिँ राजतन्त्रका विरुद्धमा लड्यौँ, बिचमा चाहिँ जनयुद्ध पनि भयो। यी यावत कारणले हामी आन्तरिक द्वन्द्वमा रुमलिराख्यौँ, जसका कारणले हामीले हाम्रा सीमाहरू अतिक्रमित हुँदाखेरि हामीले हाम्रो सरकारलाई दृढतापूर्वक बल दिन सकेनौँ अथवा नेतृत्वले त्यसको चाहिँ अगुवाई लिन सकेन।
ठिक छ, यो मामिलामा त राष्ट्रिय सहमति कायम भयो, ठिक छ, मैले
तर यसपटक राष्ट्रिय सहमति पनि कायम भएको छ र सरकार पनि बलियो सरकार बनेको छ, त्यसले म कुरा गर्छु, पहल गर्छु भनेको छ।
हो पहलले मात्रै पुग्दैन, किनभने भारतको जवाफ आइसक्यो। भारतले गृह मन्त्रालय मार्फत जवाफ के दियो भने उसले सार्वजनिक गरेको जो नक्सा छ त्यो चाहिँ भारतको सार्वभौम भूमि हो। अब हामीले चाहिँ हामी फिर्ता गर्छौँ लिन्छौँ भनेर कसरी होला भन्नुहोस् त?
होइन, गृह मन्त्रालय मार्फत होइन, परराष्ट्र मन्त्रालयको प्रवक्ताले बोलेको कुरा मैले सुनेको छु, प्रवक्ताले प्रेस मिट गरेर बोलेको मैले सुनेको छु र उहाँले के भन्नुभएको थियो, हो उहाँको यो कुरामा एकदमै बदनियत छ, हामीले नक्सा परिवर्तन गरेका छैनौँ, जे हो त्यो भनेका छौँ भनेको छ।
परराष्ट्र मन्त्रालयले प्रेस मिट गरेको थियो, त्यो भारतको सार्वभौम भूमि हो,
हो, त्यसकारण उनको भनाइ के थियो भने जे हो त्यो भन्नुको मतलब उहाँले चाहिँ 1962देखि नै त्यो चाहिँ भूमिलाई आफ्नो आफ्नो भन्दै आउनु भएको छ, दाबी गर्दै आउनु भएको छ। किन त भन्दा मैले अघि पनि भने लिपियाधुराबाट निस्केको काली नदीलाई कुट्याङ्दी भन्ने, त्यसपछि केही समय 50-100 वर्ष जति उहाँले चाहिँ लिपुलेकबाट निस्केको लिपु खोलालाई काली नदी भनेर चाहिँ टार्नु, अहिले चाहिँ झन् अलि ओर चाहिँ झन् होइन एउटा सानो तुरतुरे चाहिँ खोला जस्तो बनाएर त्यसलाई चाहिँ काली नदी बनाएर होइन गरिरहनु भएको छ र सीमा अतिक्रमित भइरहेको छ कालापानी क्षेत्रमा यसो चाहिँ तलाउ सलाउ जस्तो बनाएर गरिरहनु भएको छ। हो, उहाँले चाहिँ भनेको त्यही हो, त्यो क्षेत्र चाहिँ पहिलादेखि पनि हाम्रो थियो, त्यसकारण हामीले केही पनि नयाँ गरेका छैनौँ भनेको छ र यो एकदमै बदनियतपूर्ण छ, एकदमै यो खोटपूर्ण कुरा छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यसकारण त त्यो भनेका छ र त्यसपछि झन् हाम्रो 2 स्टेप 4 स्टेप अगाडि बढेर हाम्रो परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले ब्याक त यस्तो हो कुरा के हो भने म तपाईँलाई के प्रश्न पारौँ भने यो सुगौली सन्धिबाट प्राप्त भएको भूमि हो होइन।
इन्डिया ब्याक हुन्छ त?
सुगौली सन्धिभन्दा अगाडि पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म हाम्रो भूमि थियो, यो सबैलाई थाहा छँदैछ। 1816मा चाहिँ अङ्ग्रेजहरूसँग हाम्रो लडाइँ भयो, हामीले केही अब लडाइँ हार्ने स्थिति भयो, त्यसपछि सुगौली सन्धि भयो र त्यहाँबाट पूर्वमा चाहिँ अब मेची र पश्चिममा महाकालीको सीमा हाम्रो डिक्लेयर भएको, सुगौली सन्धिले क्लियर पारेको। वास्तवमा नेपालको सीमा त अझ ग्रेटर नेपालको भन्यो भने टिस्टादेखि काँगडासम्मको हो नि त होइन। त्यसकारण सुगौली सन्धि वास्तवमा नेपालका लागि घातक छ होइन, नेपालको हितमा छैन, तर पनि हामी त्यो सन्धिप्रति प्रतिबद्ध छौँ होइन। अब हामी त्यो नेपालको चाहिँ हामीले त्योभन्दा अगाडिको भूमि गुमायौँ, त्यसकारण सुगौली सन्धि सब पख्नुहोस् न, सुगौली सन्धि हामी मान्दैनौँ, सुगौली सन्धि मान्दैनौँ भनेर हामी भन्दैनौँ होइन।
अब हामीलाई त बेलायतीहरू आएर मध्यस्थता गरिदिनु पर्ने स्थिति भयो। हाम्रो सुगौली सन्धि त ब्रिटिसमा भयो।
तर हामी के भन्न चाहन्छौँ भने हामी अर्को पक्षलाई पनि सुगौली सन्धिप्रति जिम्मेवार भन्न चाहिँ आग्रह गर्छौँ। किन त भन्दा सुगौली सन्धिबाट त प्राप्त गरेको छ नि उसले होइन। यदि उसले पनि सुगौली सन्धि मान्दैन भने हामीले पनि किन सुगौली सन्धि मान्ने?
यसमा बेलायतको मध्यस्थता चाहिन्छ कि चाहिँदैन यो मामिलामा?
हामीले बेलायतको मध्यस्थता चाहिँदैन अहिले, किन भन्दा भारत अहिले भारत होइन, भारत हो, ऊ राष्ट्र सुन्नुहोस् न, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो है, भारत भारत हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो।
उसले सुगौली सन्धि मानिरहेको छैन नि।
हामीले भारतलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा बुझेका छौँ, जसरी नेपालको सार्वभौम सत्ता राष्ट्र सम्पन्न राष्ट्रका रूपमा हामी व्याख्या गरिरहेका छौँ, भनिरहेका छौँ नि, त्यसको हामी चाहिँ नि वकालत गरिरहेका छौँ, हो पनि नि। त्यसै गरी भारतको सार्वभौम सत्ताको पनि हामी सम्मान गर्छौँ। त्यसकारण भारत र हाम्रो कुरा भएको हुनाले अहिले यसलाई अन्तर्राष्ट्रियकरण, त्यसपछि त मैले भने त्यसपछि त मध्यस्थता कसो खोज्नुपर्ने खोज्नु पर्ला नि त, मानेन भने त होइन, त्यो त समय लाग्छ नि।
कहिले वेट गर्ने, कहिलेसम्म?
यो चाहिँ धान पाके जस्तो हो र भने आज र भोलि हुने
जोस भारत यदि ब्याक भएन, नेपाल सरकारको आग्रहलाई उसले मानेन भने हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ,
हामीले सुगौली गर्नुपर्छ। सुगौली सन्धिप्रति पनि हामी जिम्मेवार हुँदैनौँ। हामी पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म हामीले हाम्रो भूमि दाबी गर्नुपर्छ। हाम्रो कुरा यो, भारतले सुगौली सन्धि गर्नुपर्छ।
दाबी गर्नुपर्छ कि अहिले गर्छौँ?
जब उसले यो कुरा मान्दैन, कालापानी लिपुलेक लिपियाधुरा होइन का जुन उसले त्यहाँ राखेका सेनाहरूलाई फिर्ता लैजाँदैन, हाम्रो भूमि हो भनेर उसले चाहिँ त्यसलाई चाहिँ स्वीकार्दैन होइन, वास्तविक काली नदीलाई काली नदी हो भनेर चाहिँ हाम्रो सीमा चाहिँ उसले अतिक्रमण गर्ने काम रोक्दैन, त्यसपछि हामी यो गर्छौँ।
त्यो त बार्गेनिङ भयो नि।
तर त्यतिन्जेलसम्मका लागि हामी कूटनीतिक, मैले भनिहालेँ, सरकारले कूटनीतिक पहलका माध्यमबाट राजनीतिक लेभलबाट यो कुराकानी गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ।
अब यो के भयो भने जस्तो भारतसँगको सम्बन्ध जहिले पनि उतार चढावमा रहने गयो। अब सीमाको कुरो अहिले हामीले त्यो क्षेत्रको कुरा गरे पनि सन्दकपुर तपाईँले भनिहाल्नुभयो, अब अन्य विभिन्न ठाउँहरूमा पनि विगतदेखि नै हामीले यो चिज भोग्दै आएका छौँ। कहिले उनीहरूले बाँध लगाइदिन्छन्, डुबानमा पर्छ होइन। अब यो छिमेकीसँगको सम्बन्ध पुनर्विचार गर्नुपर्ने अवस्था आएको हो
पुनर्विचार चाहिँ अब कसरी गर्नुहुन्छ? सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन।
होइन भनिन्छ नि, तपाईँको पर्खाल लगाउने।
भारतलाई तपाईँले पुनर्विचार गरेर बदल्न सक्नुहुन्छ र? होइन। चाइनालाई बदल्न सक्नुहुन्छ? सकिँदैन। तर व्यवहारका सन्दर्भमा चाहिँ व्यवहार परिवर्तन हुनसक्छ होइन। छिमेकी बदल्न सकिँदैन, सत्य कुरा हो, तर उसले मित्रवत व्यवहार गर्न सकेन, हाम्रो राष्ट्रिय चाहिँ सार्वभौमसत्ताको सम्मान गर्न सकेन होइन, हाम्रो चाहिँ नि भूमिमाथि अतिक्रमित गरिराख्यो, सीमा मिचिराख्यो भने स्वाभाविक रूपमा तपाईँले भने जस्तै उसप्रतिको व्यवहार र दृष्टिकोण चाहिँ फेर्न पर्छ, फेर्न पर्छ।
अहिले ठ्याक्कै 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 अर्को एउटा विद्यार्थी सङ्गठन छ काङ्ग्रेसको, नेवी सङ्घ, उसले भारत विरुद्ध मात्रै होइन, सीमाको विषयमा चाइना विरुद्ध नारा लाउनु सुरु गरिसक्यो, ब्याकअप चाइना लेखेर।
कूटनीतिक सम्बन्धको बारेमा फेर्न पर्छ, दुई मात्रै छैन, भारत मात्र होइन। सुन्नुहोस्, यसमा हामी पनि एकदम प्रष्ट छौँ होइन।
यसमा तपाईँहरू के छ?
अहिले कस्तो छ भने 60,000 हेक्टर भारतद्वारा अतिक्रमित छ, 60,000 हेक्टर, तपाईँले नोट गर्नुहोस्। र अहिले चाइनाको पनि कुरा आइराखेको छ होइन, 36 हेक्टर मिचिएको छ भन्ने कुरा छ। चारवटा ठाउँमा, चारवटा जिल्लाको चारवटा ठाउँमा 36 हेक्टर मिचिएको छ भन्ने कुरा छ। अब यो दुईवटा कुरा भन्नुभन्दा अगाडि म तपाईँलाई के भनौँ भने हामी अथवा हामी सबै नेपाली भारत प्रेमी पनि होइनौँ, हामी चाइना प्रेमी पनि होइनौँ, हामी नेपाल प्रेमी हौँ होइन। हामी छिमेकीको कुरा गरेर त भारतको मात्र कुरा गरिरहेका छैनौँ, चाइनाको पनि कुरा गरिरहेका छौँ। भारतले 60,000 हेक्टर त्यो पनि 1850 देखि मिचिरहेको हुनाले त्यसले बढी दुखाएको हुनाले होइन, तपाईँको टाउको पनि दुखिया छ होइन, हात पनि दुखिया छ, हातको औँलामा अलिकति छिसिक्क थोरै सानो घाउ लागेको छ, टाउको चाहिँ पुरै यहाँ चाहिँ नि सिटी स्क्यान एमआरआई गर्नु गर्ने चोट लागेको छ। अन्त तपाईँले पहिला टाउकोलाई ध्यान दिनुहुन्छ नि होइन, त्यसको उपचार गर्नुहुन्छ नि। भारतले 60,000 हेक्टर मिचेको छ हाम्रो जमिन। तपाईँलाई म भनौँ, पूर्वदेखि पश्चिमसम्म 1850 किलोमिटर भारतसँग सिमाना पर्छ हाम्रो, त्यसमध्ये झन्डै 650 किलोमिटरभन्दा बढी उसले मिचेको छ हाम्रो जमिन, एक तिहाई उसँग सिमाना परेको, बुझ्नुभयो नि। 26वटा जिल्लामध्ये 23वटा जिल्लामा सिमाना मिचेको छ, 23वटा जिल्लाको 71 ठाउँमा चाहिँ सिमाना मिचेको छ। कालापानी क्षेत्रमा मात्र मैले अघि तपाईँलाई भने नि 397 स्क्वायर किलोमिटर छ, जुन मालदिप्सभन्दा बढी ठुलो, 100 किलोमिटर बढी हो होइन।
यसो हो, भारतले बढी गरेको होला, चाइनाले कम गरेको, तपाईँले आँकडै दिनुभयो, तर यहाँनिर ठ्याक्कै के चाइनाले मिचेको कुरो अलि नेकपालाई, नेकपाको भ्रातृ सङ्गठनलाई कम दुख्ने हो कि?
त्यस कारणले हो, त्यस कारणले सुन्नुहोस् न, मजाले हामीले उठाएका छौँ। होइन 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 होइन, कम दुख्ने होइन, हामी त्यत्तिकै दुख्छ, त्यत्तिकै दुख्छ। सापेक्षतामा अहिलेको परिस्थिति इस्यु के हो त भन्दा भारतले बढी गरेको सेनै ल्याएर राख्यो नेपाली भूमिमा, बढी गर्यो, त्यस कारण त्यो गरौँ भन्ने मात्र हो। हामीले चाइनाको पनि भनेका छौँ। चाइना हामीले हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई तपाईँले, म त्यो आवश्यकता तपाईँले पर्नु भने म तपाईँलाई उपलब्ध गराउन सक्छु। परराष्ट्र मन्त्रीज्यूलाई हामीले बुझाएको ज्ञापन पत्रमा हामीले प्रश्न भनेका छौँ, चिनको पनि कुरा आएको छ, चिनसँग पनि त्यही ढङ्गले कुराकानी गर्नु पर्यो भनेर हामीले प्रश्न भनेका छौँ होइन। प्रष्ट रूपमा हामीले त्यहाँ भनेका छौँ। हामीले हाम्रा अभिव्यक्तिहरू दिँदा, हाम्रा चाहिँ नि मैले भनिहालेँ वक्तव्यहरू दिँदाखेरि, बोल्दाखेरि हामीले यो कुरा भनेका छौँ। हामीलाई चिनप्रति पनि कुनै त्यस्तो खालको मोह छैन, ताकि हाम्रो सम्बन्ध हो, हाम्रो चिनसँग पनि उत्तिकै नजिक छ, राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ।
त्यो कहाँनिर अलिकति आशंका लाग्यो भने, यहाँ सुन्नुहोस्, आशंका कहाँनिर भने चीनसँगको
तर सम्बन्धका नाममा सुन्नुहोस् न, सम्बन्धका नाममा एक इन्च भूमि पनि कसैलाई छोडिँदैन।
पार्टी र नेकपा बीच भगिनी सम्बन्ध स्थापित भएको छ होइन। अब उनीहरूको पार्टी यहाँ आएर त्यो किसिमको स्कुलिङमा अगाडि बढ्ने यहाँ प्रशिक्षणै सुरु भएको हो। त्यो भए हुनाले नेकपा भन्ने पार्टी र चीनको कम्युनिस्ट पार्टी बिचको जो भगिनी सम्बन्ध स्थापित भएको छ र जुन हिसाबमा अगाडि बढ्न प्रयास गरिरहेका छन्, त्यसको असरले अलिकति बोली मन्द भएको हो कि नेकपाको भन्ने कुरा हो कि?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा म भनौँ, चिनसँगको हाम्रो भगिनी सम्बन्ध हो, भूमिको सम्बन्ध होइन।
छोरी दिन सक्नुहुन्छ ज्वाइँलाई, आमा दिन सक्नुहुन्छ? सकिन्छ? यति कुरा पनि बुझ्नु पर्दैन, व्यवहारमा देखिएको छ त।
व्यवहारमा देख्नु पर्यो नि,
छोरी दिन सकिन्छ नि ज्वाइँलाई, आमा दिन सकिन्छ? छोरी त लियो, आमा किन लिन सक्ने भन्ने हुन्छ। भगिनी सम्बन्ध हुन्छ नि, उसँग मात्र होइन, हाम्रो सबैसँग, विश्वका सबै कम्युनिस्ट पार्टीसँग, हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता हो नि त, कम्युनिस्ट पार्टीसँग हाम्रो चाहिँ सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, त्यो सैद्धान्तिक सम्बन्ध हुन्छ, व्यवहारिक सम्बन्ध हुन्छ, वैचारिक सम्बन्ध हुन्छ, भूमिको सम्बन्ध हुन्छ, राष्ट्रिय सम्प्रभुताको सम्बन्ध हुन्छ, राष्ट्रिय चाहिँ सीमाको समस्या सम्बन्ध हुन्छ।
होइन? आखिर 36 हेक्टर भने पनि, 36 हेक्टर भने पनि त्यो हाम्रो भूमि हो,
कसैले पनि सुन्नुहोस् न, जतिसुकै हो त्यो पनि हामीले भनेका छौँ नि त, हाम्रो भूमि हो।
त्यो महत्त्वमा परेन के,
36 हेक्टर मात्र होइन, 36 इन्च भन्दा हामीले 1 इन्चको कुरा गरिरहेको छौँ, तपाईँ 36 हेक्टरको कुरा गर्नुहुन्छ। 1 इन्च भूमि कुरै गरेर त काम गर्ने हो त, कुरा नगर्ने कसले?
कुरा मात्रै भयो नि त।
योभन्दा अगाडि त कुरा पनि गरेन, प्रश्न त यहाँ नै रह्यो। यत्रो 60,000 मिचिँदासम्म 36 मिचिँदा, योभन्दा अगाडि सरकार थियो नि त, 1850देखि भयो नि त यो। कुरा पनि गरेनन् क्या, कुरा गर्न पनि सकेनन्, भूमि मिच्चो पनि भन्न सकेनन्, सेनाले हाम्रो चाहिँ अतिक्रमित गर्यो भूमि पनि भन्न सकेनन् क्या सरकारले। कम्तीमा सरकारले कुरा गरेको छ र काम गर्छु भनेको छ, सुरु गरेको छ, कुरा काम पनि गर्छ, गर्नुपर्छ। मैले भनिहालेँ नि, हाम्रो मातृ पार्टी हो। तपाईँलाई एउटा कुरा म भनौँ, राष्ट्रियताका सवालमा, राष्ट्रिय सार्वभौमसत्ताका सन्दर्भमा, सीमाका सन्दर्भमा हामी कुन पार्टी सरकारमा छ भन्ने कुरा कहिले पनि हेक्का राख्दैनौँ। नेकपाको नेतृत्व, केपी ओलीको नेतृत्वमा भएको सरकारले पनि यसको सुरक्षा गर्न सकेन भने, यसको सुरक्षामा तदारुकता देखाएन भने हामी दृढतापूर्वक, हामी सशक्त ढङ्गले यसको विरोध गर्छौँ, सशक्त ढङ्गले हामी चाहिँ प्रतिरोध गर्छौँ, सडकमा आउँछौँ।
आफ्नै पार्टी विरुद्ध जान सक्नुहुन्छ।
कस्तो कुरा गर्नुहुन्छ, यति भनेपछि त प्रश्न हुनु पर्यो नि। सीमा सुरक्षाका सन्दर्भमा तदारुकता देखाउन सकिएन भने जोसुकै होस् नेतृत्वमा, हामी नेतृत्वमा को छ भन्ने कुरा हेक्का राख्दैनौँ क्या, हेर्दैनौँ, त्यहाँतिर हेर्दै हेर्दैनौँ, हामी तल भूमितिर हेर्छौँ, सरकारतिर हेर्दैनौँ। भूमि मिचिसकेको छ, हामी त्यहाँ जान्छौँ। बरु त्यतिखेर चाहिँ तपाईँले मैले भने नि सरकारले पनि इनिसिएसन लिँदैन होइन, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा सरकारले भूमिका खेल्दैन होइन, सरकार कानमा तेल हालेर बस्छ, राजनीतिक पार्टीहरू केही गर्दैन भने त्यतिखेर चाहिँ हामी सीमामा हामी त्यतिखेर चाहिँ जान्छौँ, गोली खान तयार हुन्छौँ, तर हामी लड्छौँ।
ल ठिक छ। अब के भने विद्यार्थी सङ्गठनहरूको दायित्व र जिम्मेवारी फरक हो, यो पनि एउटा ठाउँमा पर्ला। तर केही वर्ष यता अनेरास्ववि मात्रै होइन, अन्य पार्टीका विद्यार्थी सङ्गठनहरू पनि आफ्नो जे मुख्य दायित्व हो नि त्यसबाट पन्छिएर राष्ट्रिय राजनीतिका कुरा गर्ने, देश बनाउने कुरा गर्ने। तर मुख्यतः विद्यार्थीका जो साझा समस्याहरू हुन्, एक समय थियो मूल्यवृद्धि हुँदा विद्यार्थी सङ्गठन आउँदाखेरि यहाँ आगो बल्थ्यो र तुरुन्तै मूल्यवृद्धि फिर्ता हुन्थ्यो। विद्यार्थी सङ्गठनहरू सडकमा आउँदा अभिभावक र विद्यार्थीहरू सन्तोषको सास फेर्थे। आज ती कुराहरू कहाँ गए?
तपाईँलाई पहिलो कुरा म प्रश्न पारौँ, सुन्ने धैर्यता राख्नुहोला। पहिलो कुरा म तपाईँलाई भनौँ, समय परिवर्तनशील छ। सधैँभरि एउटै आँखाबाट एउटै दृष्टिकोणबाट हेरिनु हुँदैन, बुझ्नु हुँदैन। समय सापेक्ष हामीले चल्नुपर्छ। अहिलेको आवश्यकता के हो, अहिलेको परिस्थिति के हो, हामीले बुझ्नुपर्छ। स्वाभाविक रूपमा त्यो बेलामा राजनीतिक परिवर्तनको आन्दोलनमा विद्यार्थीहरू त्यसरी आउँथे बाहिर होइन, र त्यसको मुख्य मकसद चाहिँ फेरि पनि राजनीतिक परिवर्तन नै हुन्थ्यो होइन। अरू चाहिँ सबैका सहायक मुद्दा हुन्थे, प्रधान मुद्दा चाहिँ राजनीतिक परिवर्तन अथवा गणतन्त्रको पक्षमा, राजतन्त्रको विरुद्धमा, प्रजातन्त्रको पक्षमा ती मुभमेन्टहरू, ती आन्दोलनहरू हुने गर्थे। अहिले परिस्थिति परिवर्तन भएको छ र देशमा विद्यार्थी आन्दोलनले सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। पहिलो कुरा यो हो। दोस्रो कुरा, सबैलाई एउटै बास्केटमा हालेर हेरिनु हुँदैन होइन, त्यसको स्पेसिफिक चाहिँ नि त्यसको चाहिँ नि व्याख्या गर्नुपर्छ र स्पेसिफिक ढङ्गले बुझ्नुपर्छ। जसले जे गरेको हो त्यो गर्नुपर्छ। जस्तो आँखाको काम फरक फरक छ, मुखको काम फरक हो, नाकको काम फरक हो होइन। शरीर त तपाईँकै शरीर, एउटै मान्छेको शरीर, तर तिनीहरूको काम चाहिँ फरक हुन्छ होइन। हो, सुन्नुहोस् न, विद्यार्थी सङ्गठन भनिसकेपछि सुन्नुहोस् न, मैले भन्दैछु सबै सङ्गठन र अनुराग सेवीलाई एउटै बास्केटमा नहाल्नुहोस्।
तपाईँहरू काम भनेको नामै विद्यार्थी सङ्गठनको भइसकेपछि विद्यार्थीका साझा मुद्दाहरू तपाईँको पहिलो प्राथमिकता हुनुपर्छ।
अनुराग सेवीलाई अनुराग सेवी नै भनेर बुझ्नुहोस्, अरू सङ्गठनलाई अरू सङ्गठन भनेर बुझ्न राम्रो हुन्छ। पहिलो कुरा यो हो मैले भन्नु खोजेको। दोस्रो कुरा, अनुराग सेवीलाई तपाईँले भन्ने देख्नुभयो कुन चाहिँ विद्यार्थी सङ्गठन छ जो आफ्नै पार्टी सरकारमा हुँदा पनि सडकमा जान्छ होइन, हामी जान्छौँ। दुई, तेस्रो कुरा सडकमा के का लागि जाने भन्ने कुरा हो होइन, सान्दर्भिक चिजका लागि जाने कुरा होला। अब खालि चाहिँ अस्तित्व निर्माण गर्नका निमित्त, विरोधैको लागि विरोध गर्नका निमित्त मात्र जाने कुरा त राम्रो होइन नि त होइन, राम्रो होइन नि।
होइन, म तपाईँलाई भन्छु नि, आज तपाईँले विद्यालयहरूमा, त्यसमा पनि निजी विद्यालयहरूमा लुट देख्नु भएको छैन?
छ,
तपाईँको आफ्नै टाउकोमा लाठी बर्सियो, के कारणले बर्सियो?
सुन्नुहोस् न, सुन्नुहोस्
मेडिकल कलेजहरूको मनोमानीका हिसाबमा भएको हो नि। यी चिजहरू चाहिँ शान्त भएर बस्ने।
सुन्नुहोस् सुन्नुहोस्, एकदम एकदम तपाईँलाई म भनौँ, सुन्नुहोस्, यो काम सबैले हाम्रो काम भनेको दबाब र जागरणको भूमिका निर्वाह गर्ने हो। विद्यार्थी काम, विद्यार्थी भनेको सत्ता पनि होइन, राज्य पनि होइन, होइन। विद्यार्थी आन्दोलन काम, विद्यार्थी सङ्गठनको काम दबाब सिर्जना गर्ने र जागरणको काम गर्ने हो। राज्य सत्तालाई दबाब दिने, सरकारवालाहरूलाई दबाब दिने होइन, त्यो मुद्दा प्राप्तिका लागि, र आम विद्यार्थीहरूलाई जनताहरूमा जागरण ल्याउने।
यो काम हामीले गर्ने हो। र तपाईँलाई म भनौँ, जब मेडिकलको कुरा गर्नु हो, तपाईँले निजी शिक्षाका विरुद्ध कुरा गर्नु हो, तपाईँलाई थाहा छ चाहिँ हामीले सङ्घर्ष गरेर, हामीले लडाइँ लडेर अब हामीले पोलिसी लेभलमा हिट गर्ने हो। पोलिसी त बनाउनु पऱ्यो नि, पहिला नीति त बनाउनु पऱ्यो नि। पोलिसी लेभलमा हाम्रो आन्दोलनको कारणले, हाम्रो दबावका कारणले, हाम्रो सङ्घर्षका कारणले चिकित्सा शिक्षा विधेयक पारित भयो र चिकित्सा शिक्षा ऐन बनेर आएको छ र चिकित्सा शिक्षा ऐन अहिले कार्यान्वयनको चरणमा छ, होइन। त्यति मात्र होइन, मेडिकल माफियाहरूलाई कारवाही गर्नका निमित्त सरकारले अस्ति मात्र देख्नुभएको होला, तपाईँ कतिको अपडेट हुनुहुन्छ, सरकारले 15 दिनको अल्टिमेटम दिएको छ र हिजो मात्रै प्रधानमन्त्रीले कोही पनि मेडिकल माफियालाई चाहिँ अब बाँकी छोडिन, विद्यार्थीको पैसा फिर्ता दिनु, नभए सबैलाई कारवाही हुन्छ, हिजो मात्रै प्रधानमन्त्रीले बोल्नुभएको छ। त्यो यसमा हाम्रो भूमिका छ। यसका लागि कि हामी सडकमा गएर तोडफोड गर्नै पर्ने, गाडी जलाउनै पर्ने हो? जब हामी सरकारसँग एप्रोच राखेर कुराकानी गरेर यो ठाउँमा पुर्याउँछौँ भने तोडफोड गर्नुपर्ने हो? यो त देखिदिनु पऱ्यो नि, परिवर्तनलाई त बुझ्नु पऱ्यो नि। परिवर्तनमा रचनात्मक शैलीलाई परिवर्तित समयमा रचनात्मक शैलीलाई आत्मसात गर्नुपर्छ, पर्दैन मिडिया राम मान्छेले।
तपाईँ यो पनि भन्न सक्नुहुन्छ जस्तो होइन,
यो सधैँभरि एउटै शैली सडकमा गएको, तोडफोड गरेको, ढुङ्गामुढा गरेको मात्रै बुझ्ने हो भने त हाम्रो भन्नु केही छैन। त्यो मानसिकताको खोटो हो, होइन, बुझाइको कमजोरी हो। तर हामीले गरेका छौँ। र निजी शिक्षाका सन्दर्भमा तपाईँलाई थाहा छ, अहिले शिक्षा उच्च सुन्नुहोस्, तपाईँलाई थाहा छ उच्च स्तरीय शिक्षा आयोगका, तपाईँलाई म दुईटा सन्दर्भ म तपाईँलाई बताइदिन्छु, ठिक छ, सुन्नुहोस् न,
निजी विद्यालयहरूमा भएको लुट, उनीहरूले विभिन्न शीर्षकमा लिइरहेको शुल्क, चाहिने भन्दा बढी जो शुल्क लिएका छन्, तपाईँहरूका भएका समझदारीहरू त्यसको कार्यान्वयन
सुन्नुहोस्, दुईटा सन्दर्भ म तपाईँलाई बताइदिन्छु। पहिलो सन्दर्भ संविधान निर्माणको बेलामा चाहिँ यो निजी कलेजहरू, होइन, के अरे निजी स्कुलहरू, निजी कलेजहरूलाई चाहिँ तपाईँ गुठीभित्र ल्याउने र त्यसलाई लामो समयसम्म निजी चाहिँ शिक्षामा चाहिँ त्यसलाई फाइदा लिने खालको प्रावधानले आउँदै थियो, होइन। अब अहिले बितेर जानुभयो, स्वर्गीय हुनुभयो, म एकदम श्रद्धासुमन प्रकट गर्न चाहन्छु। हाम्रो तत्कालीन इन्चार्ज हुनुहुन्थ्यो रविन्द्र अधिकारी, होइन, उहाँ चाहिँ त्यो समितिमा हुनुहुन्थ्यो, शिक्षा समितिमा, बुझ्नुभयो नि, शिक्षा समितिमा हुनुहुन्थ्यो। र उहाँले त्यो खबर ल्याइसकेपछि हामीले गम्भीरतापूर्वक छलफल गरेर उहाँलाई भनेर हामी त्यो क्लच हटाउन लगायौँ र संविधानमै शिक्षालाई मौलिक अधिकारमा राख्ने, होइन, गुठीमा होइन, अब चाहिँ बिस्तारै क्रमिक रूपमा शिक्षामा नाफा लिनु पाउने, तपाईँको चाहिँ नि 8 कक्षासम्मको शिक्षा अनिवार्य निःशुल्क र 12 कक्षासम्मको शिक्षा निःशुल्क बनाउने कुरा प्रावधान हामीले संविधानमा राख्ला। यो विद्यार्थी आन्दोलनको सङ्घर्षको उपज हो, नम्बर 1। दोस्रो कुरा, अहिले शिक्षा उच्चस्तरीय शिक्षा आयोगले प्रतिवेदन पेश गरेको छ र उच्चस्तरीय शिक्षा नीति नेपालको शिक्षा राष्ट्रिय शिक्षा नीति बन्ने क्रममा छ, जसमा क्रमिक रूपमा 10 वर्षभित्र, 8 देखि 10 वर्षभित्र चाहिँ तपाईँको क्रमिक रूपमा यी जो निजी विद्यालयहरू छन्, निजी विद्यालयहरू क्रमिक रूपमा राष्ट्रियकरण गर्दै लैजाने अथवा चाहिँ गैर नाफामूलक बनाउँदै लैजाने भन्ने प्रावधान छ, होइन। पहिलो यो। दोस्रो कुरा चाहिँ के हो भने अहिलेको शुल्कका सन्दर्भमा पनि प्रष्ट रूपमा त्यहाँ व्याख्या गरिएको छ, होइन, निश्चित एउटा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ लेभल तोकिएको छ। तपाईँ यो विद्यार्थी आन्दोलनको उपज हो, विद्यार्थी आन्दोलनले, विद्यार्थीको आन्दोलनले गरेको सङ्घर्षको उपज हो नि यो, यसलाई पनि त देख्नु पर्यो नि।
ठिक छ।
शिक्षालाई मौलिक अधिकारका रूपमा राख्ने काम चाहिँ विद्यार्थी आन्दोलनले काम गरेको छ,
होइन, विद्यार्थी सङ्गठनले अनरासबीले केही गर्दै गरेन भनेको होइन, केही गर्दै गरेन भनेको होइन। अर्को एउटा सुधारको पक्ष के छ भने तपाईँहरूको सङ्गठनमा अथवा नेकपा पार्टीमा तपाईँ त त्यस पार्टी सङ्गठनको अध्यक्ष भइसकेपछि तपाईँले सत्ता पक्षबाट उब्जिएका प्रश्नहरूको पनि उत्तर दिनुपर्ने हुन्छ, होइन? शिक्षाको नाममा व्यापार गर्ने थुप्रै मानिसहरू तपाईँहरूको पार्टीमा प्रशस्त छन्, तिनीहरूमाथि निगरानी अथवा तिनीहरूलाई नियन्त्रण, यसका विषयमा के भइरहेछ?
होइन। यो तपाईँको यो कुरा चाहिँ मैले अत्यन्तै स्वीकार्छु, त्यो मलाई पनि खट्किएको विषय हो मनमा छन्। शिक्षालाई चाहिँ निजीकरण गरिरहन पर्ने, शिक्षामा लगानी गरिरहन पर्ने, माफियाकरण गर्ने त्यो सबै पार्टीमा छन्, हाम्रो पार्टीमा पनि छन्, हो नि, यस्तो पनि छ।
आफै बोर्डिङ स्कुलको प्रिन्सिपल हुने, आफै ओनर हुने र सांसद पनि आफै हुने, समितिमा आफै बस्ने, आफै नियम बनाउने, होइन?
यो
यो चिजमा त तान्नु पर्यो नि।
एकदम एकदम शिक्षा तपाईँलाई यति मैले भने सुन्नुहोस्, यसलाई समग्रमा यसलाई यसरी बुझ्नु, शिक्षा व्यापारको विषय हुन सक्दैन, शिक्षा सेवामूलक हुनुपर्छ र शिक्षा राज्यको दायित्वभित्र पर्नुपर्दछ, है, राज्यले ग्यारेन्टी यसको लिनुपर्दछ शिक्षाको सन्दर्भमा, खास गरिकन माध्यमिक शिक्षा र आधारभूत शिक्षाका सन्दर्भमा, होइन। त्यसैले संविधानले पनि अहिले माध्यमिक शिक्षा निःशुल्क र आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भन्ने कुरा व्याख्या गरेको छ। र अब हाम्रो सङ्घर्ष म तपाईँलाई यति भनौँ, जुनसुकै पार्टीमा हुन्, जेसुकै हुन्, संविधानले व्यवस्था गरेको शिक्षाको जुन व्यवस्था छ, शिक्षाका सन्दर्भमा मौलिक हकको व्यवस्था गरेको छ र 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 कक्षासम्मको शिक्षा निःशुल्क भन्ने जुन व्यवस्था गरेको छ त्यसका लागि हामी लड्छौँ। त्यो कुन पार्टीमा छन्, के हुन्, के हुन् भन्ने कुरा हामी केही पनि हेर्दैन। मैले तपाईँलाई अघि भनिसकेँ, हाम्रो लड्छौँ।
ल ठिक छ। अब
यसमा भएको चाहिँ नि महँगी, होइन, मनपरी शुल्क लिने कुराको पनि हामी सशक्त विरोधमा गर्छौँ। जस्तो मेडिकलका विषयमा पनि तपाईँलाई म भनौँ, अनुराग सोबिउले नै लडेर तपाईँ मेडिकलका विद्यार्थीहरूलाई सोध्नुहोस् गरेर, अनुराग सोबिउको आन्दोलन र अनुराग सोबिउको प्रयास र पहल कदमीका कारणले नै आज मेडिकल चाहिँ नि शिक्षाका विद्यार्थीहरूले राहत अनुभूत गरिरहेछन् र त्यो पैसा फिर्ता हुने ठाउँमा पुगेको छ, चाहिँ माफियाहरूलाई कारवाही हुने ठाउँमा पुगेको छ। यो अनुराग सोबिउको कारणले।
अर्को यस्ता किसिमका नेताहरू जो कम्युनिस्ट हुँ भन्छन्, सर्वहारा वर्गको नेतृत्व गर्ने हो भन्छन्, छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा पढाउँछन्, विदेशमा पढाउँछन्, होइन? तिनका बारेमा के गर्नुहुन्छ?
यसमा यस्तो कुरा के हो भने यो चाहिँ तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यसका सन्दर्भमा कसरी बुझ्नुपर्छ भने हामीले अब अहिलेसम्म नेताहरू सबैले पढाए होइन, किन त भन्दा सबैको ट्रेनै त्यही थियो। अब राज्यले के गर्नुपर्छ त भन्दा राज्यले चाहिँ एउटा यसको एउटा चाहिँ नि नीति बनाइदिनु पर्दछ, ताकि कर्मचारीहरू होइन चाहिँ शिक्षकहरू अथवा राष्ट्रको ढुकुटीबाट सेवा सुविधा लिएका जोसुकै मान्छेहरू हुन् होइन, जनप्रतिनिधिहरू सबैले चाहिँ अनिवार्य रूपमा गभर्मेन्ट स्कुलमा पढाउनुपर्छ भन्ने कुरा नीति बनाइदिनुपर्छ। त्यसका बावजुद अहिलेसम्म त नीति त्यो बनाएको छैन नि त। नीति नबनेका कारणले अब अलिकति राम्रो पढाइ हुनका निम्ति कम्युनिस्ट पार्टीको होइन, तपाईँले भनिहाल्नु भने कम्युनिस्ट पार्टीकै मान्छेले स्कुल चलाएका छन् भने त अब त्यहाँ पढाउने नै भयो नि।
कम्युनिस्ट पार्टीको आफ्नो एउटा प्रिन्सिपल हुँदैन?
अहिले त यो भयो नि, अहिले यो गरे होइन।
तपाईँहरूले टाइट गर्न किन नसक्या? तपाईँहरू विद्यार्थी सङ्गठन हो,
अब चाहिँ तपाईँले भने जस्तै राज्यले नीति बनाएपछि हामी त्यसका लागि फाइट गरिरहेका छौँ होइन। हाम्रो नीति हो यो, हाम्रो कार्यक्रम हो। अब राज्यको ढुकुटीबाट सेवा सुविधा लिएका सबै मान्छेहरूले, चाहे कर्मचारी हुन् चाहे राजनीतिक मान्छे, जनप्रतिनिधिहरू, सेना, पुलिस, कर्मचारी, शिक्षक, सुन्नुहोस् न, यो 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 भावनात्मक कुरा हो, भावनात्मक कुरा हो, यो भावावेशमा आउने कुरा हो होइन।
केही गर्न पर्दैन। तपाईँहरूले आफ्नो पार्टीका कम्तीमा आफ्नो पार्टीका यस्ता किसिमका नेताहरूको सूची मात्रै पनि टाँस दिनुभयो भने धेरै काम हुन्छ। भावना त कसरी हुन्छ? फ्याक्ट, स्ट्राटेजिक कुरा हो।
जस्तो तपाईँलाई म एउटा कुरा गरौँ, पहिला अखिल क्रान्तिकारीको अध्यक्ष महासचिव हुनुहुन्थ्यो हिमाल शर्मा होइन, तत्कालीन अखिल क्रान्तिकारीको, उहाँको छोरा चाहिँ चाइना पढ्दो रहेछ, एमबिबिएस पढ्दो रहेछ।
हो हो
त्यतिखेर अखिल क्रान्तिकारीले खै अखिल क्रान्तिकारीले निर्णय गर्ने कुरा उठ्यो, हिमाल शर्माको छोरा चाइना पढ्छ भने उहाँले फिर्ता बोलाइदिनु भयो होइन।
हो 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 बोलाउनु भयो।
त भन्दा छोराको जिन्दगी भविष्य बर्बाद भयो नि त। पछि उहाँले फेरि स्वीकार गर्न सक्दिनँ फेरि पठाइदिनु भयो होइन। त जब कि नीति बन्नु पऱ्यो, एउटा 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 पोलिसी बनाएर एउटा बाटोमा हिँडाउनु पऱ्यो नि, र एक दुईजना मान्छे मात्रै चाहिँ शिकार भएर हुँदैन नि यसका सन्दर्भमा, ढोङ होइन।
त्यसो भने ढोङको कुरा गर्नु पनि त भएन।
त्यस कारण मैले भने नि पोलिसी लेभलमा पोलिसी बनाऊ। अहिले त हामी पोलिसी बनाउने ठाउँमा छौँ नि त, बुझ्नु भएन। हिजो पनि हामी विद्रोही थियौँ अथवा चाहिँ फरक ठाउँमा थियौँ, प्रतिपक्षमा थियौँ, पोलिसी बनाउन सक्दैन थियो, हामीले भनेको पोलिसी बन्दैन थियो। त्यस कारणले पोलिसी बनाउने कुरामा हामीले इन्टरप्रेट गर्न सक्दैन थियौँ र त्यति बेलाका बेलामा तपाईँले भने जस्तै प्रतिपक्षले त्यो गर्नु पर्थ्यो भनेर पोलिसी एउटा राज्यले नीति बनाउनुपर्छ।
त्यसो भए पोलिसी नहुन्जेलसम्म यहाँ हुने खानेहरू, ठुला बडाहरू, पैसा हुनेवालाहरू चाहिँ महँगो शिक्षा, क्वालिटी एजुकेसन पाउने भए, नसक्ने बिचराहरू सामुदायिक विद्यालयमै तडपिने भए।
सुन्नुहोस् न, तपाईँलाई हामी तपाईँ एक दुईजनाको कुरा गरिदिन्छ। हामी 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य, सबैले समान बराबर, र 12 कक्षासम्मको शिक्षा निःशुल्क पढ्न पाउनुपर्छ भने सबैलाई भने हो क्या। त्यो भनेको शिक्षामा निजीकरणको अन्त्य गर्नुपर्छ, त्यो पोलिसी बनाउनुपर्छ भनिरहेका छौँ। र तत्काल त्यतिन्जेलसम्मका लागि तत्काल गर्नुपर्ने काम चाहिँ यो हो। तत्काल राज्यको सेवा ढुकुटीबाट सेवा सुविधा लिने भरण पोषण भएका जनप्रतिनिधि या कर्मचारी, कर्मचारी भनेको सेना, पुलिस, प्रधान, शिक्षक, कर्मचारी अथवा को हुन् होइन, राजनीतिक नियुक्ति प्राप्त गरेका मान्छेहरू, जनप्रतिनिधिहरू।
केले रोकिया छ त शिक्षालाई निजीकरण गर्नबाट अन्त्य गर्न केले रोकिया छ त?
यस्तो भयो। यसमा के भयो भने पछिल्लो समय नेपालमा 46 सालको आन्दोलनपछि प्रजातन्त्र जब आयो, शिक्षामा निजीकरण गरियो, त्यसले चाहिँ एकदम त्यो व्याप्त भयो, निजीकरण व्याप्त भयो। र यसको अब करिब करिब 18% विद्यार्थीहरू यहाँ पढ्छन्, 18-20% विद्यार्थीहरू यहाँ पढ्छन्। र यसले एक प्रकारको अब नेपालको शिक्षा क्षेत्रमा केही योगदान पनि गरेको छ। फेरि यसलाई यसरी बिर्सिनु पनि हुँदैन हामीले होइन, यसरी यसको योगदानलाई पनि हामीले टोटल्ली पनि चाहिँ यसलाई निषेध पनि गर्नु हुँदैन, जो त्यो फ्याक्ट समीक्षा गर्नुपर्छ। त्यसकारण यसलाई क्रमिक रूपमा निरुत्साहित गर्दै लैजाने। त्यसको निरुत्साहित गर्ने भनेको दुई तिनवटा कुरा मैले तपाईँलाई, एक त सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै लैजाने हो, त्यसमा चाहिँ राज्यले लगानी बढाउँदै लैजाने हो, र त्यो उसले सुन्नुहोस् न, संविधानमा भएको व्यवस्थालाई कानुन निर्माण गरेर त्यसको कार्यान्वयन गर्दै लैजाने कुरा हो।
राज्यले नियम, तपाईँको भनाइ के भने राज्यले नियम बनाएर राज्यले नीति नियम बनाएर न्यूनीकरण गर्नुपर्छ भन्ने तपाईँको चाहिँ विचार आयो, तर पार्टीगत रूपमा चाहिँ नीति के, पार्टीगत रूपमा नीति बनाउने कि नबनाउने भन्ने कुरामा तपाईँ चाहिँ अलमल हुनु पर्नु।
र निजी विद्यालय तपाईँको चाहिँ अहिले राज्यको नीति चाहिँ निरपेक्ष हुन्छ र पार्टीको नीति बिना? पार्टी अहिले राज्य सरकार कसको?
पहिला त आफूमा लागू गर्नु पर्यो नि, आफूमा लागू गर्नु पर्यो नि।
कम्युनिस्ट पार्टीको हो नि, कम्युनिस्ट पार्टीको हो नि। घोषणापत्र हेर्नु भएको छैन?
घोषणापत्रले के हुन्छ?
ल हेर, अनि नीति के हो त भने क्या हो?
घोषणापत्र लागू गर्नु पर्यो नि।
नीति के हो त? नीति त्यही हो नि त, पार्टीको नीति त पार्टीको नीति हो।
त्यही भनेको, त्यही भएर नेताहरूमा यो लागू गर्नु पर्यो।
त्यो त लागु, सुन्नुहोस् न, पार्टीको नीति, पार्टी सुन्नुहोस्, म तपाईँलाई भन्छु, पार्टीको नीति घोषणापत्र मार्फत सार्वजनिक भयो, त्यसका आधारमा पार्टीले चुनाव जित्यो, सरकार बनायो, सरकारबाट त्यो कार्यान्वयन गर्नुपर्छ।
उनीहरूले सकेनन्, तपाईँहरूले प्रेसर दिनु पर्यो।
अब कार्यान्वयन गर्नु पऱ्यो, नीति बनायो, त्यसलाई नीतिका रूपमा, पोलिसीका रूपमा, कानुनका रूपमा ल्याउनु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो। सरकारले बनाएको कानुन त सबैले मान्नु पऱ्यो नि, आम मान्छेले। पार्टीले बनाएको नीति पार्टीका कार्यकर्ताले मान्ला। त सरकार त पार्टीका कार्यकर्ताको लागि मात्र होइन नि त, सरकार त आम जनताको सरकार हो, नेपालको सरकार हो होइन। र तपाईँले भनेको म भन्न चाहन्छु मोरल प्रश्न चाहिँ हो। तपाईँले कुरा चाहिँ जस्तो कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ होइन शिक्षाको व्यापारीकरणको पक्षमा चाहिँ उभिनु हुँदैन, निजीकरणको पक्षमा चाहिँ उभिन मिल्दैन, उभिनु हुँदैन। त्यसकारण कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले त्यसो व्यवसाय नगर्ने त, उत्पादनसँग नजोडिने त भन्दा जोडिने, शिक्षा र स्वास्थ्य बाहेकको अरू ठाउँमा जोडिने। किन शिक्षामा लगानी गर्नु पर्यो? व्यापारीकरण किन गर्नु पर्यो? शिक्षालाई किन बिगार्नु पर्यो? शिक्षा भने त समाज विकासको ऐना हो। समाज कतातिर जाँदैछ, हाम्रो सभ्यता कतातिर जाँदैछ, होइन? त्यसलाई चाहिँ रिफ्लेक्सन, परावर्तन गर्छ शिक्षाले। तपाईँको शिक्षा नीति के छ, शिक्षाको अवस्था के छ, शिक्षाको विकास कुन लेभलसम्म भएको छ, त्यो कुराले तपाईँको समाज कहाँ छ भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्छ। यो कुरा चाहिँ तपाईँको व्यापारको विषय, निजीकरणको विषय, नाफा घाटाको विषय हुन सक्दैन। यो चाहिँ सेवाको विषय र राज्यको दायित्वभित्र पर्नुपर्छ र यो कुरालाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले अवलम्बन गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ। मोरल प्रश्न चाहिँ तपाईँले हो। तर पनि अब त मैले भनिहालेँ, पछिल्लो समय प्रजातन्त्र भएपछि अलि उदारीकरण भयो, बजारीकरण भयो, खुल्लापन आयो, होइन? प्रतिस्पर्धा, अब निजीकरणमा प्रतिस्पर्धा बढी भयो। त्यस कारणले त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू पनि नेता कार्यकर्ता पनि त्यहाँ इन्भल्भ भए। अब क्रमिक रूपमा यसलाई छोड्दै आउनुपर्छ।
अब अन्त्यमा तपाईँ अब आफ्नै पार्टी सरकारमा भएको बेला प्रहरीकै कुटाइ खाएको मान्छे, अनि त्यो विषयमा गृहमन्त्री पनि तपाईँहरूकै होइन, यो विषयमा तपाईँले प्रश्न गर्नुभयो कि गर्नु भएन माथि?
होइन, प्रश्न यस्तो हो, यसमा कुरा के हो भने अब एक त प्रहरीले चाहिँ पार्टी सरकार पछिल्लो कुरा कानुनको राज्य स्थापना हुँदैछ भन्ने कुराको दृष्टान्त पनि हो यो, होइन? अब मैले कुटाइ खाएकोमा मलाई त्यस्तो धेरै चिन्ता छैन, साथीहरूले खानुभयो।
तपाईँ लगायत तपाईँका साथीहरू,
अब कुरा के भयो भने अब हाम्रो साथीहरू महाराजगञ्ज मेडिकल कलेजबाट विद्यार्थीहरू समातिएका थिए। त्यहाँको सभापति लगायत त्यहाँका अध्यक्षहरू विद्यार्थीहरूलाई भेट्न जाँदा विद्यार्थीहरूलाई भित्रै कुट्ने काम भयो, होइन? भेट्न जाँदा कुटेर थुन्ने काम भयो। त्यसको विरोधमा हामी पनि गयौँ। हामी अलि बढी साथीहरू नै गएका थियौँ। बढी साथीहरू जाँदा अब त्यहाँ ठेलमठेल भयो। ठेलमठेल हुँदाखेरि त्यहाँ अब अलिकति मैले रोक्न खोज्दा मैले पनि कुटाइ खाएँ, होइन? यसमा मैले अब त्यतिखेर गृहमन्त्रीलाई, आइजी साहबलाई सबै यो कुरा भनेको छु, यसलाई ठुलो विषय यो बनाउनु जरुरी पनि थिएन। प्रहरीले यो भवितव्य कुरा थियो, भवितव्य कुरा थियो, कुनै योजना नियतवश त्यस्तो होइन।
त्यो कुनै योजना होइन।
अब कुरा के हो, हाम्रा साथीहरूले हामीले ठेलमठेल भयो, ठेलमठेल हुने कुरामा प्रहरी कार्यालय सुरक्षा गर्ने कुरामा प्रहरीले पनि लाठीचार्ज गर्यो, होइन? तर यसले एउटा के चाहिँ सन्देश दियो भने पछिल्लो समय हेर्नुहुन्छ भने तपाईँले अहिलेको राज्य कानुन कार्यान्वयन गर्ने कुरामा, होइन, कसैको मुख, कसैको चाहिँ दल, कसैको चाहिँ नि लेभल हेर्ने पक्षमा छैन भन्ने कुरा हो। चाहे तपाईँले देखिरहनु भयो होला पछिल्ला घटनाक्रमहरू, होइन? त्यसैले कानुनी राज्यलाई स्थापना गर्ने, कानुनी राज्यलाई को आवाज दिलाउने, होइन, विधिको शासनको चाहिँ आवाज दिलाउने कुरामा यो सरकार दृढ छ, कम्युनिस्ट सरकार दृढ छ भन्ने कुराको चाहिँ दृष्टान्त पेश गरिरहेको छु। यस मानेमा चाहिँ खुसी छु। आफूले कुटाइ खाँदा पनि यस मानेमा चाहिँ खुसी छु। फेरि
हस् हस्, धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, मेरा विचार राख्ने समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।